मधु, तिमी झोला लिएर कहाँ हिँडेको?
हेर न, बसन्तेले एक्कासी फोन गरेर झोलामा लुगा हालेर तल दोबाटोमा आऊ भन्नुभयो, त्यसैले म त हिँडेको।
छ्या, तिमीहरू पनि कस्तो केटाकेटी जस्तो छौ के? बसन्तेले किन भन्यो, के का लागि भन्यो, यो केही कुरा थाहा नपाई यत्तिकै हिँड्नुहुन्छ त?
त्यस्तो होइन ज्ञानु, बसन्तेले मलाई यस्तो मौका धेरै पटक दिँदै आएको थियो। फेरि पनि मैले बसन्तेले दिएको यो मौका गुमाएँ भने हामीहरू कहिले एक हुन सक्दैनौँ।
अचम्म छ त। अनि यसरी झोला बोकेर कहाँ जान्छौ त तिमीहरू?
बसन्तेले जहाँ लान्छ त्यहीँ जान्छु।
अनि बुवालाई केही पनि खबर नगरेर जान्छौ त?
खै के गरौँ के, सायद बसन्ते अघि नै दोबाटोमा आएर कुरिरहेको होला।
हेर मधु, बुवाले तिम्रो खुसीको लागि आफू मैन जस्तै पग्लेर तिमीलाई उज्यालो दिनुभएको छ। अब जाने बेलामा तिमीले बुवासँग सल्लाहै नगरेर यसरी गयो भने तिमीलाई ठुलो पाप लाग्न सक्छ।
अनि बुवा घरमा हुनुहुन्न, उता बसन्ते दोबाटोमा आएर पर्खिरहेको होला, अनि के गरौँ त?
एकैछिन पख, बुवा गाउँतिर यसो मह पाइन्छ कि भनेर जानुभएको हो, आउनुहुन्छ होला अब। त्यसपछि बुवासित सल्लाह गरेर मात्र जाऊ तिमी, नत्र पछि अप्ठ्यारो पर्न सक्छ।
कस्तो अप्ठ्यारो पर्ने हो र?
हेर मधु, हामी छोरी मान्छेले पराई घरमा दुःख पायो भने सम्झिने भनेको माइती घरलाई हो, अनि गुनासो पोख्ने पनि माइतीमै आएर हो। त्यसैले तिमी र म जस्ता हरेक छोरी मान्छेहरूले माइतीको चित्त कहिले पनि दुखाउन हुँदैन। र मलाई थाहा छ, तिमी बुवासित केही पनि सल्लाह नगरेर यत्तिकै बसन्तेसित हिँड्यौ भने बुवाको धेरै चित्त दुख्नेछ अनि धेरै मन दुख्नेछ। एकैछिन पर्ख, म पर गएर बुवा आउनुभयो कि एकैछिन हेरेर आउँछु।
हुन्छ, तर छिट्टो आऊ है, बिचरा मलाई बसन्तीले दोबाटोमा कुरेर बसेको छ के।
ल ल, नआत्त्यौ, म आइहाल्छु।
हेलो,
बसन्ते, तपाईँ कहाँ हुनुहुन्छ?
खै कहाँ भनौँ, म बाटोमा छु। को ज्ञानु बोलेको हो?
हो, म ज्ञानु बोलेको। तपाईँले एक्कासी यस्तो निर्णय किन लिनुभएको भन्नुहोस् त बसन्ते?
धेरै पटक विचार गरेँ, तर यो संसारमा मलाई बुझ्ने मान्छे भनेको मधु बाहेक अरू कोही पनि भेटिनँ। त्यसैले मधुलाई लिएर भागेर कतै जाने सोच बनाएको छु ज्ञानु। मैले त
तपाईँले यस्तो निर्णय गर्नुभयो भने बिचरी ती रिताको जिन्दगी कस्तो होला, यो बारेमा केही सोच्नु भएको छ तपाईँले?
सोचेको छु, सबै सोचेरै म हिँड्ने सुरु गरेको हुँ ज्ञानु।
सायद आज तपाईँको र रिताको झगडा भएको होला होइन, त्यसैले तपाईँले यस्तो निर्णय लिनुभएको होला।
अँ, तर हेर न, रिताले मेरो कुरा अलिअलि पनि बुझ्दिनन् भन्या।
हेर्नुहोस् बसन्ते, लोग्ने स्वास्नीको झगडा भनेको परालको आगो जस्तै हो, एक्कासी नसोचेको तरिकाले दन्दनी दन्किन्छ अनि निभिहाल्छ। तर तपाईँले यो परालमा लागेको आगोलाई भुसमा लागेको आगो जस्तै गराउन किन खोज्दै हुनुहुन्छ?
सायद तिमीलाई मधु र म भाग्न लागेको कुरा मधुले नै सुनाएकी थिइन् होला होइन? त्यसैले अहिले तिमीले मलाई सम्झाउनको लागि फोन गरेकी हौली।
अँ हो, यो सब कुराहरू मधुले मलाई भनेकी थिइन्, त्यही भएर म एकान्तमा आएर तपाईँलाई फोन गरेकी। आज मैले पहिलो पटक तपाईँलाई एउटा कुरा रिक्वेस्ट गर्छु, तर यो कुरामा तपाईँले नाइ भन्न पाउनुहुन्न।
कस्तो कुरा हो भन न छिटो।
तपाईँ खुरुक्क घर फर्किनुहोस् अनि रितालाई माया गर्नुहोस्, यता मधुलाई म सम्झाउँछु। अनि तपाईँले यति कुरा बुझ्नुहोस्, छोरी मान्छेको रिस मनमा होइन मुखमा हुन्छ। त्यसैले उनीहरू रिसाएको बेलामा मनमा केही कुरा राख्दैनन्, मुखबाट प्याच्च बोलिहाल्छन्। पछि उनीहरू आफै पछुताउँछन्, मैले आवेगमा आएर यस्तो किन भने होला भनेर। सायद यति बेला रिता पनि तपाईसित झगडा किन गरे होला भनेर पछुताएकी होलिन्। त्यसैले अब तपाई खुरुक्क घर गएर रिता भनेर बोलाउनुस्। यसो भन्दा छोरी मान्छेले अलिअलि भाउ त खोजिहाल्छ। त्यसैले रिताले केही समयसम्म भाउ खोजेर नबोल्लिन्, तर तपाईले बोलाइरहनुस्। अनि बल्ल तपाईलाई रिताले गर्ने माया हिजो अस्ति भन्दा दोब्बर हुनेछ।
अनि मधुलाई मैले झोला लिएर तल दोबाटोसम्म आऊ भनेर भनिसकेँ, अनि उनलाई के गरौँ त?
आजलाई मधुको केही चिन्ता नगर्नुस्, यहाँ सबै कुराहरू मैले मिलाउँछु। बरु 5 मिनटपछि मधुलाई फोन गरेर केही बहाना बनाउनुस्। त्यसपछि उनी आवेगमा आइन् भने मैले सम्झाउँछु।
खै के गर्ने के?
अब के गर्ने के गर्ने भनेर आफ्नो मनलाई दोमन नगराउनुस् के बसन्ते। बिचारी रितालाई हेर्नुस् त, आफ्नो माइतीको सुख सहेल सबै कुरा बिर्सेर तपाई भनेर यो बिरानो ठाउँमा आउनु भएको छ। तपाईले यसो गर्दा बिचरीले अकालमै ज्यान फाल्न सक्छिन्, अनि यसको दोष आउने भनेको तपाईलाई नै हो। र यदि त्यसो भएको खण्डमा जेल गएर बस्ने पनि तपाई नै हो। त्यसैले म चाहन्छु म जीवित रहन्जेल तपाईको त्यस्तो दिन कहिल्यै पनि नआओस्।
हस् ज्ञानु, तिमीले मलाई धेरै बुझेकी छौ, त्यसैले त मलाई सधैँभरि यसरी सम्झाउने बुझाउने अनि कति धेरै सहयोगहरू गर्ने गरेकी छौ नि।
ल ल, अहिले फोन राख्नुहोस् अनि 5 मिनटपछि मधुलाई फोन गर्नु ल।
हस् ज्ञानु।
मै सहुला पीडा, मै सहुला वचन, देउताले नि साथ नदिँदा दुख्दो रहेछ मन।
ज्ञानु, हेर न, बुवा त अहिलेसम्म आउनु भएन भनेको। तिमी हेर्न गएकी थियौ त, देखिनौ?
नाइ, कतै नि देखिन अनि भेटिन पनि। पर डाँडामा गएर बुवा बुवा भनेर बोलाएको कतै बोल्नु भएन। सायद टाढै जानुभएको होला।
त्यसो हो भने म जान्छु, तिमीले बुवालाई राम्रोसित सम्झाइदेऊ न त। हेर न, बसन्ती अघिदेखि आएर मलाई दोबाटोमा कुरिरहेको होला। हेर त, ठ्याक्कै नभन्दै बसन्तीले फोन गर्यो। अब यस बेलासम्म नआउने भनेर मसित रिसाउँदै बोल्ने होला।
फोन उठाएर म भर्खरै घरबाट हिँड्न लागे अनि छिट्टै पुग्छु भनेर भन न।
हस्। हेलो बसन्ते।
मधु, तिमी घरबाट हिँडिसकेकी हौ र?
अँ, अब हिँड्न लागेको। तपाईँ मसित खुब रिसाउनु भएको होला है?
ल, म तिमीसित किन रिसाउने हो र?
सायद तपाईँ तल दोबाटोमा आएर मलाई कुरेको पनि धेरै बेर भयो होला। तर म यतिका बेलासम्म नआउँदा तपाईँ पक्कै रिसाउनु भएको छ।
मधु, खासमा म अहिलेसम्म दोबाटोमा आएको छैन। म आउँदै गर्दाखेरि बाटोमा मनमा धेरै कुराहरू खेल्न थाले, अनि अहिले हामी यसरी हतार गरेर भागिहाल्यौँ भने पछि गएर पछुताउन पर्छ कि जस्तो लाग्यो। यस्तै यस्तै कुरा मनमा खेलेको भएर म यहीँ घर नजिकै छु मधु, हिँडिसकेको छैन म। त्यसैले हामी यसरी हतार हतार गरेर नभागौँ मधु, पछि पछुताउने दिन आउन सक्छ हामीलाई।
तपाईँले मलाई केटाकेटीले खेलाउने खेलाउना जस्तै सोच्नु भएको हो? अनि तपाईँले जे भन्नुहुन्छ त्यो मैले मानिहाल्नु पर्ने?
मधु, त्यस्तो होइन, तिमी नरिसाउ न प्लिज, मेरो कुरा बुझ्ने कोसिस गर के।
भयो, मैले सबै कुरा बुझेँ। अब केही बुझ्नु छैन मलाई। मान्छेलाई यत्तिकै भर पार्ने तपाईँ धोकेबाज हो।
ठिक छ, तिमीले मलाई जे जे सोच्ने हो सोच, तर यसरी हतारमा गरेको निर्णयले पछि न्याउरी मारी पछुतो हुन सक्छ हामीलाई।
यो कुरा तपाईँले पहिले किन सोच्नु भएन? अघि नै मैले फोनमा यही कुरा गर्दा तपाईँले मलाई कति अत्याउनु भयो थाहा छ?
थाहा छ, तर म त्यति बेला निकै आवेगमा आएको थिएँ। यो कुरा त बुझ्ने कोसिस गर न।
भयो, अब मलाई केही बुझ्नु छैन।
मधु, मधु, के भयो मधु? मधु, बसन्तीले के भनेर?
ज्ञानु, तिमी एकैछिन बाहिर जाऊ न, मलाई यहाँ एक्लै बसेर बेसरी रुन देऊ।
आखिर भएको चाहिँ के हो के, यति त भन।
बसन्तीले मलाई केटाकेटीले खेल्ने खेलौना जस्तै सोचेको रहेछ। अब मनलाई बलियो बनाएर मैले उसलाई भुल्ने कोसिस गर्छु।
त्यो तिम्रो विचार हो मधु, तर खासमा के भनेको थियो र बसन्तीले?
सुरुमा उसले फोन गरेर तिमी लुगाफाटा सबै झोलामा हालेर दोबाटोसम्म आऊ भन्यो। फेरि अहिले उसले फोन गरेर नआऊ भनेर कुरा फेरेको छ। उसले त मलाई साँच्चै खेलाउन जस्तै सोचेको रहेछ ज्ञानु।
यो बारेमा मैले के भनौँ र मधु, आफै विचार गर के गर्दा राम्रो हुन्छ भनेर।
अब केही गर्दिन, त्यसलाई बिर्सिन्छु र आफ्नो नयाँ जिन्दगी नयाँ तरिकाले जिउने कोसिस गर्छु।
छोरी, ए छोरी मधु, तिमीहरू के गरेर बसेको छौ त भित्र? मधु, उता बसन्तीसँग के कुरा हुँदैछ नि?
अब बसन्तीको कुरा नगर्नुहोस् मसित। बरु अस्ति तपाईँले भनेको केटा को हो? तपाईँले त्यसैसित बिहे गर भन्नुहुन्छ भने ठिक छ, म त्यसैसित बिहे गर्छु।
मधु, तैँले यो एक्कासी के भन्दैछस्?
हो बुवा, अब बसन्तीलाई मैले बिर्सिसकेँ।
तैँले मात्रै बिर्सेर हुन्छ? अहिले आएर बसन्तलाई यस्तो गर्दा बसन्तको मन दुख्दैन?
दुखे दुखोस्, मलाई केही फरक पर्दैन।
अब तैँले यसो भन्न मिल्दैन मधु।
नमिले मलाई त्यही बसन्तीसित टाँसो लगाइदिनुहोस् न त।
बुवा, खासमा मधुसित बिहे गर्न लागेको केटा को हो र? मलाई त यो विषयमा केही पनि थाहा थिएन त।
अस्ति मसँग यो बारेमा कुरा गरेको हो एकजनाले ज्ञानु, तर मैले मेरो छोरीले अरू कुनै केटा मन पराएको छ भनेर यो कुरा यत्तिकै हराउँदै गयो।
अब त्यसैसित बिहे गर भन्नुहुन्छ भने पनि गर्छु, तर मसँग बसन्तीको कहिले कुरा नगर्नुहोस्। यो मेरो अन्तिम निर्णय हो।
ज्ञानु, तिमीलाई थाहा होला नि मधुलाई एक्कासी के भएको हो र?
खै अघि नै बसन्तेसित फोनमा झगडा भयो जस्तो लाग्थ्यो क्यारे, त्यसैले हो कि?
झगडा भयो भनेर एक्कासी यसरी आवेगमा आएर हुन्छ त? एकछिनको आवेगले जिन्दगीभर पछुताउनु पर्ने दिन आउँछ नि फेरि।
मैले पनि मधुलाई भित्र यही बारेमा सम्झाउँदै थिएँ, तर उसले आफैले जिद्दी गरेर मसँग बसन्तेको कुरा नगर, अब मैले बसन्तेलाई बिर्सिन्छु भनेर भन्छन्।
यसैको खुसीको लागि मैले धेरै कुरा त्यागेको छु र गुमाएको छु। योभन्दा पहिला धेरै ठाउँबाट बिहेको कुरा आएको थिएँ, तर उसले मन पराएको केटा छ भनेर मैले टार्दै आएँ। अहिले बसन्तीसँग झगडा भयो भनेर मधुले यस्तो कुरा गर्न त मिल्दैन नि।
के गर्नु त बुवा, हामीले जति सम्झाए पनि मधुले बुझ्दै बुझ्दिनन्।
त्यही त, अहिले एक्कासी यसरी हिँडेर कहाँ गएकी होली त?
मैले भनिसकेको छु, मसँग बिहे गर्ने हो भने छिटोभन्दा छिटो लुगाफाटो झोलामा हालेर तल दोबाटोसम्म आऊ। बस मेरो कुरा यति हो, म घरबाट निस्किसकेँ। ठिक छ, तिमीले मलाई जे जे सोच्ने हो सोच, तर यसरी हतारमा गरेको निर्णयले पछि न्याउरी मारी पछुतो हुन सक्छ हामीलाई। त्यसैले हामी यसरी हतार हतार गरेर नभागौँ मधु, पछि पछुताउने दिन आउन सक्छ हामीलाई।
मधु, के भयो? किन यहाँ आएर यसरी बसेकी?
मलाई जिन्दगीले धेरै पटक ठगिसक्यो इन्द्रे, त्यसैले यहाँ बसेर सबै कुरा निहाल्दैछु अनि सोध्दैछु, हे जिन्दगी मलाई कति पटक ठग्छस् भनेर।
सायद तिमीलाई बल्ल थाहा भयो होला बसन्तेले तिमीलाई धोका दिएर अर्कैसँग बिहे गरेको कुरा।
उसले बिहे गरोस् या नगरोस् मलाई केही मतलब भएन, तर अबदेखि बसन्तीको बारेमा मसँग एक शब्द नबोल।
किन मधु, के भएर तिमीले यस्तो भनेकी?
मैले अब यो कुरामा केही जवाफ दिन सक्दिनँ, तर तिमीहरूले यति कुरा बुझ, बसन्ती मेरो जिन्दगीमा आएको 2 दिनको पाहुना थियो र 2 दिन मेरो जिन्दगीमा बास बस्यो र गयो मेरो जिन्दगीबाट।
तिमीलाई मैले उति बेला भनेकै थिएँ बसन्ते एक नम्बरको धोकेबाज केटा हो भनेर, तर तिमीले मेरो कुरालाई विश्वास नगर्दा आज आफ्नो जिन्दगीसँग आफैले प्रश्न गर्ने दिन आयो। हेर त,
भयो, अब यो कुरा छोड, गल्ती त मेरै हो। आफ्नो लेभल नमिल्ने मान्छेसँग प्रेम गर्नु अनि उसैसित बिहे गर्न खोज्नु।
आज तिम्रो कुरा सुनेर मलाई त साह्रै दुःख लाग्यो मधु। उति बेला मैले तिमीलाई बिहे गरौँ भनेर भन्दा मानेकी भए आजसम्म तिमी मसँग रानी भएर बस्थ्यौ, तर हेर त, बसन्तेको पछि लाग्दा आज आफ्नै जिन्दगी खरानी हुन थाल्यो। ठिक छ, चिन्ता नगर, तिमीले मलाई जति घृणा गरे पनि आजसम्म तिमी मेरो मनमा अझै बसेकी छौ।
इन्द्रे, यो बारेमा म तँसित पछि कुरा गर्छु, अहिलेलाई मलाई यहाँ एक्लै बस्न दे, त जा यहाँबाट।
हुन्छ, म यहाँ नबस्दा तिमी खुसी हुन्छौ भने म जान्छु, तर फेरि पनि भन्छु, तिमीलाई मैले उति बेलादेखि नै मनमा सजाएर राखेको छु, त्यसैले मेरो जिन्दगीमा welcome छ तिमीलाई। बाँकी तिम्रो प्रतीक्षामा हुनेछु, आफ्नो ख्याल राखे।
दाइ, अब तपाईँ घर जानुस्। तपाईँ घरबाट रिसाएर हिँडिसकेपछि रिता भाउजूले साह्रै चिन्ता लिनुभएको छ।
तेरी भाउजूलाई आफ्नो मनमा भएको चिन्ताको मात्र वास्ता छ, तर मेरो मनको चिन्तालाई कहिल्यै बुझ्न सक्दिनँ।
भयो, अब यो कुरा छोड्नुहोस्। भाउजू भर्खरै यो ठाउँमा बिहे गरेर आउनु भएको नौली मान्छे हो। उहाँको भरोसा भनेको यो ठाउँमा तपाईँ मात्रै हो। अनि तपाईँ नै रिसाएर हिँडेपछि उहाँलाई कस्तो हुन्छ सोच्नुहोस् त। दाइ, बरु एकपटक मधुलाई फोन गरेर म आउन पाउँदैन भनिहाल्नुहोस्। फेरि दोबाटोमा आएर तपाईँकै पर्खाइमा बस्नुहोला।
मैले फोन गरिसकेँ,
अनि के भन्नुभयो त?
म आउँदिनँ, तिमी घरबाट नहिँड भनेको रिसाउँदै फोन काटी।
अब यो कुरालाई लिएर मन चिसो नबनाउनुहोस् दाइ, बरु जानुहोस् अब घर।
अनि एउटा कुरा सुन्न,
भन्नुहोस् न।
तर म दुई भाइ मिलेर भोलि एकपटक आमालाई भेट्न जाऊँ न।
एकपटक बेलुका म तपाईँको घरमा आउँछु अनि यो बारेमा बेलुका घरमै सल्लाह गरौँला। बरु जानुहोस् के घर।
हुन्छ, तर बेलुका जसरी भए पनि आएछ हाम्रो घरतिर।
हस्। बसन्ती दाईसित हाम्री आमालाई भोलि भेट्न जाम त भने, तर म एक वर्षको हुँदा छोडेर गएको सुनेदेखि किन हो किन मेरी आमालाई भेट्नै मन छैन।
अब मैले मात्र आमा भनेर माया गरेर के गर्नु? यदि उनलाई पनि त्यति बेला मेरो माया थियो भने म एक वर्षको हुँदा किन छोडेर गइन् त? आफ्नो काखमा भएको बच्चालाई सँगै लैजान पर्थेन?
सँगै ल्याउन त उसको बाले दिनु पर्यो नि छोरी। मलाई पनि 9-9 महिनासम्म कोखमा राखेर एक वर्षसम्म गुरमुत खाएर हुर्काएको बच्चोलाई छोडेर हिँड्न कहाँ मन थियो र? माइलो छोरो बसन्ते हराएदेखि उनीहरूका बाले मलाई रात दिन कुटेर शरीरभरि निलडाम हुन्थ्यो।
के भनेर कुट्नुहुन्थ्यो नि त्यसरी?
सानो सानो न्यु निकालेर बसन्ते हराउनुको कारण तै होस् भनेर पिटिरहनुहुन्थ्यो।
त्यति बेला बसन्ती दाई हराउँदा त कान्छो दाई सानो हुनुहुन्थ्यो होला, तर जेठो कविराज दाई त ठुलो भइसक्नु भएको थियो होला नि। आफ्नो आमालाई बुवाले कुट्दाखेरि उहाँले केही प्रतिकार गर्नुहुन्थेन र?
जेठो छोरो कविराज त बिहे हुने बित्तिकै अलि टाढा घर बनाएर छुट्टिएर बसिसकेको थियो, अनि कसरी प्रतिकार गरोस् त?
अब के सोच गराउनु भएको छ त आमा? बसन्ती दाई आमा खोज्दै आउनुभएको थियो, हामीले मन दुखाएर पठायौँ।
केही सोचेकी छैन। छोराहरू आएर हिँड्नुहोस् सबैजना उतै बसौँ भन्यो भने जानु पर्ला नि।
बाले मान्नु होला त?
तेरा बाले मानेनन् भने यहाँ एक्लै बस्छन्।
तिमी आमा छोरी के सल्लाह गरेर बस्दैछौ? गाईलाई कुँडो दिने बेला भइसक्यो, कुँडो दिनु पर्दैन?
कुडो दिइसके बा मैले। अनि एउटा कुरा सोधौँ,
के कुरा हो भन्न?
आमाले त दाईहरूले उतै बोलाउनु भयो भने उतै बस्ने सोच गराउनु भएको छ।
गएर बसे भइगयो त,
घर सल्लाह गर्दाखेरि तपाईँ यत्तिकै नरिसाउनु न रिमाका बा।
अनि के गरौँ त? उताबाट तिम्रा छोराहरूले सबैजना यतै आउनुहोस् बसौँ भनेका छैनन्, अनि गोठै उठेर जानु पनि त भएन नि।
माइलो दाई बसन्ती र कान्छो दाई शिशिरले त आफूलाई जन्म दिने आमा को हो भनेर चिनिसक्नु भएको छ। यदि उहाँहरू आएर हामीलाई जामसँगै बसौँ भन्नुभयो भने के गर्ने त? यो बारेमा हामी बीच एकपटक सल्लाह त हुनु पर्यो नि बा।
मैले भनिसकेँ त, उनीहरू आएर आउनुहोस् सबैजना यतै बसौँ भनेछन् भने ठिकै छ नि त, एकचोटि गएर भेटेर आउला। अब उतै बसिरहन मिलेन क्यारे, खै अहिलेसम्म आएकै छैनन्।
बसन्ते आएको थियो त, तर तपाईँको दबाबले गर्दाखेरि हाम्रो त्यत्तिकै सम्पत्ति खान आइस त भनेर हामीले ढोका लाएर बस्यो। अनि बिचराले कति मन दुखाएर गयो।
रमा, म तिमीलाई कतिचोटि भनौँ, यदि उसलाई आफ्नै आमाको माया लाग्छ भने ती सबै कुराहरू बिर्सेर फेरि पक्कै एकचोटि भेट्न आउँछ। र यो उसको लागि एउटी आमाले गरेको अग्नि परीक्षा जस्तै हो। यसमा हामीले चिन्ता लिनुपर्ने त केही कारण देख्दिनँ म।
बा, बरु म भोलि एकपटक दाईहरूलाई भेटेर आउँछु नि, हुन्न र?
के साइनो लगाएर भेट्छस् त?
दाजु बहिनीको साइनो छँदैछ त। आखिर हामी एउटै कोखमा 9-9 महिनासम्म बसेर जन्मेर एउटै लाम्टा चुसेर हुर्केका दाजुबहिनी हौँ के रे?
गए पनि एक हप्तापछि जालिस्, केही समय हामी उनीहरूको प्रतीक्षा गरौँ।
प्रतीक्षाको घडी कुरेर बस्दा तपाईँको कपाल फुल्यो, आमाको मुटु कमजोर भएर बिरामी भएर बस्नुभएको छ। अझै एक हप्ता भन्दै कहिलेसम्म कुरेर बस्ने त बा?
यो प्रश्न तेरै आमालाई गर छोरी, मैले उत्तर दिइसकेको छु।
अब सधैँ प्रश्न उत्तर गरेर कति दिन बस्ने त?
जबसम्म यो कुराको सही निचोड आउँदैन तबसम्म।
अनि निचोड चाहिँ के हो त?
सही निचोड त्यही हो, उनीहरूले हामीलाई खुसीका साथ आउनुहोस् भनेर बोलाउनु पर्यो। तर जबसम्म उनीहरूले आउनुहोस् भन्दैनन् तबसम्म हामी जाँदैनौँ।
अब म पनि ठुली भइसके बा, सबै कुरा बुझ्न सक्ने बाँकी छु। यो बारेमा तपाईँलाई र मलाई भन्दा धेरै चिन्ता आमालाई छ, किनभने आमाले 9-9 महिनासम्म कोखमा राखेर जन्म दिँदा आमाका कोखीका घाउ हुन् उनीहरू।
मैले सबै बुझेको छु। एक हप्ता तिमीहरू चुप्प लाग, त्यसपछि के गर्ने त्यति बेलै सोचौँला। खोइ त खाजा बनाएको छैन, भोक लाग्यो।
जा त छोरी, बालाई मोही र मकै खान्दे।
तिमी पनि हिँड न।
त्यही त, आउनुहोस् आमा तपाईँ पनि।
बसन्ते, तँ एकैछिन यहाँ आएर बस त।
अब भन्नुहोस् किन हो?
हेर बसन्ते, तैँले किन कुरा बुझ्दैनस्? अब तेरो सिँगा आउँदैन, जुरो आउँदैन। तैँले नै आफ्नो घर परिवार र श्रीमतीको बारेमा सोच्दैनस् भने कसले सोच्छ? हँ?
सोच्दैछु काकी, तर यति बेला मेरो समय नै खराब चलेको छ त, अनि मैले के गरौँ?
केही नगर्ने। अब तैँले मधु सधु केही नभनेर घरमा थपक्क बस्ने र आफ्नो श्रीमती घर सम्हाल्ने, अनि श्रीमतीसित मिलिजुली घरमा काम गर्ने। अनि त आमासित भेट्न गएको थिइस् होइन? भेटिस् त?
भेट्न त भेटेँ नि, तर भेटिसकेपछि झन् मन भारी भयो।
किन, के कुरा भएर?
आमाले मलाई चिनिनन्, त मेरो छोरो होइनस् भनेर सबैजना भित्र गएर ढोका लगाए अनि यत्तिकै फर्केर आएँ।
सायद नचिनेर त्यसो गरेका होलान्। अब चिन्ता नगर, शिशिरका बाह्र म गएर सबै कुरा भनेर सम्झाएर चिनाम्ला तँलाई। तर आमासितको चिनजानपछि तैँले के गर्ने सोच बनाएको छस् त?
खै के गर्ने के, अब भेट्न जाँदाखेरि आफ्नै आमाले चिनिनन्। अब यदि चिनेर सबै कुरा मिल्दै गयो भने यतै बोलाएर सँगै राख्ने कि के गर्ने के, मैले त सोच्नै सकेको छैन। बरु के गर्ने कसो गर्ने भनेर तपाईँले नै केही भन्नुहोस् न।
यो बारेमा तँ आफैले सोच। हामी त उति बेलै छुटेर बसेका हौँ क्यारे। के गर्ने कसो गर्ने भनेर अब शिशिर र तैँले नै सल्लाह गर्नुपर्छ।
खै शिशिरले त भोलि एकपटक तपाईँ र म काउले आमालाई भेट्न जाऊँ भनेर भनेको छ के रे, अब के हुन्छ? अनि रिता खै त?
खै भर्खरैसम्म त यहीँ थिइन् क्यारे, अहिले कता पो गइन्? बिचरी तेरो कारणले धेरै चिन्तामा छिन्।
मेरो कारणले के को चिन्ता आइछ र? अनि मैले त्यस्तो गल्ती के गरेको छु र?
गल्ती त तैँले गरेकै होस् नि, आमालाई भेट्न जाँदाखेरि मधुलाई पनि सँगै लगेर। आफ्नो लोग्नेले जिन्दगीको बारेमा सोच्दाखेरि आफ्नो श्रीमतीसँग सल्लाह गर्नुको साटो बाहिरी केटीसँग सल्लाह गरेपछि श्रीमतीको मन दुख्दैन त? त्यही भएर मन दुखाकी होला नि बिचरी रिताले पनि।
भयो, अब यो कुरा छोड्नुहोस्, बरु म बारीतिर जान्छु, सायद रिता पनि बारीतिरै होलिन्।
ल ल जा। के गर्नु, नातामा त बसन्ती मेरो देउरो हो नि, तर यसरी तँ भनेर बोलाउँदाखेरि कति पाप लाग्छ होला मलाई। उति बेलादेखि काकी भनेर चिनेको मान्छे न मैले देउर भनेर सम्बोधन गर्न सकेँ, न त उसले मलाई भाउजू भनेर नै भन्न सक्यो। उता शिशिर र हामी बीच पनि यस्तै छ। जे जस्तो भए पनि पाप नलागोस् भगवान।
रिता, तिमीलाई पनि बारीको काम गर्न आउँछ र?
नआएर के गर्नु त? आफ्नो लोग्नेले वास्ता नगरेपछि आफ्नो पेट पाल्ने जो त गर्नै पर्यो नि।
मैले तिमीलाई के कुरामा वास्ता गरिनँ र रितु?
मसित आमा भेट्न जान्छु भनेर दिनभरि उता मधुसित भेटेर आउनुभएको होइन?
नयाँ बाटो नयाँ पाइला नयाँ रीति।
मधुसित बसेर आएको होइन रिता, म आमालाई नै भेटेर आएको हुँ।
त्यसो हो भने मधुले तपाईँको फोन कसरी उठाइ त? मसित यत्तिकै झुट किन बोल्नुहुन्छ?
हेर रिता, खासमा आमालाई भेट्न जान्छु भनेर म एक्लै गएको हुँ, तर बाटोमा जाँदा जाँदै मलाई मधुले एक्कासी फोन गरी अनि म पनि तपाईँको साथी बनेर जान्छु नि त भनेर जिद्दी गर्न थाली। त्यसपछि हुन्छ नि त भनेर उसलाई पनि बोलाएर हामी सँगै गएका हौँ।
ठिक छ, साथी बनेर त मधु तपाईँसँगै गए, तर मैले फोन गरेको बेला मधुलाई नै फोन उठाउन किन दिनुभयो त?
कसम रिता, मैले मधुलाई जानाजान फोन उठाउन दिएकै होइन। एउटा कुराको याद आयो मलाई। बाटोमा जाँदै थिएँ, त्यति बेला मलाई लास्टै दिशा लाग्यो। त्यसपछि मधु, मलाई त कस्तो दिशा लाग्यो जस्तो भयो। तिमी एकैछिन यहीँ बस्दै गर न है, म आइहाल्छु।
छ्या, तपाईँ त कस्तो फोहोरी होला के, यस्तो ठाउँमा कहाँ जानुहुन्छ त?
म यसो झाडीतिर गएर आइहाल्छु, यसो बस्दै गर है।
खै मोबाइल दिनुस्, म समाइदिन्छु, फेरि उतै झारीतिर खसालेर आउनु होला।
झन् रितालाई फोन गर्न भनेर झाडीतिर जान्छु भनेर बहाना गराएको, मधुले फोन पो माग्छ त, अब नदिन पनि भएन। हस् ल। अनि त्यति बेला तिमीले ठ्याक्कै फोन गर्यौ होला, अनि मधुले उठाकी होली।
तपाईँलाई थाहा छ यो कुराले मेरो मन कति पोलेको थियो? त्यसैमाथि बाहिरी मान्छेहरूले बसन्तले मधुलाई भगाएर लग्यो भन्दै थिए। त्यसैमाथि फोन गर्दा मधुले उठाउने, अनि त्यसपछि मैले आफ्नो मन कसरी सम्हाले तपाईँले बुझ्नु भएको छ?
मैले जानाजान तिमीलाई तनाव दिन खोजेको होइन रिता, त्यसका लागि सरी। तर म आमालाई भेट्न गएको बेलामा बसन्तीले मधुलाई भगायो भनेर कसले भनेर हिँडेको थियो नि सुरुमा?
जसले भन्यो नि भन्यो, भयो, अब यो कुरा छोडिदिनुहोस्। बरु अबदेखि तपाईँले मधुलाई केही कुरा नलुकाउनुहोस्।
मैले के कुरा लुकाएको छु र मधुसित?
तपाईँले आफ्नो बिहेको कुरा लुकाउनु भएको छ। हेर्नुहोस् त, मैले तपाईँ भनेर आफ्नो जन्म घर र आफूलाई जन्म दिने बाबुआमा त्यागेर आएँ, तर तपाईँले किन आफ्नो मनलाई ढाँट्नुहुन्छ भन्नुहोस् त?
रिता, खासमा मैले आफ्नो मनलाई आफैले किन ढाँटेको छु भनेर म आफैलाई थाहा छैन। हेर त, यति बेला मैले मधुलाई तुरुन्तै मेरो बिहे भयो भनेर भन्ने हो भने ऊ मर्न पनि बेर लाउँदिन। तर पनि म बिस्तारै बिस्तारै मधुसित टाढा हुने कोसिस गरेको छु र मधुको नजरमा पनि म पहिलाभन्दा धेरै फेरिने कोसिस गरेको छु। अब मैले यति गरिसकेपछि त बिस्तारै बिस्तारै मधुले पनि मलाई घृणा गर्दै जान्छ होला।
अहिले मसित त यस्तो कुरा गर्नुहुन्छ, फेरि एकैछिनपछि मधुको फोन आयो भने एकान्तमा गएर मस्की मस्की कुरा गर्नुहुन्छ। अनि मैले कसरी पत्याम तपाईँ मधुसँग बिस्तारै टाढा हुनुहुन्छ भनेर? अबदेखि मधुको फोन आयो भने मेरै अगाडि फोन उठाएर कुरा गर्नुहोस्। एकान्तमा गएर लुकी लुकी कुरा गर्न पाउनुहुन्न, बुझ्नुभयो नि?
हस्, तर आफ्नै स्वास्नीको अगाडि फोन उठाएर बाहिरी केटीहरूसित बोल्दाखेरि तिम्रो पनि त मन दुख्छ कि भनेर सोच्न पर्यो नि त।
अब तपाईँको जिन्दगीमा म आइसकेपछि मधुसित माया प्रेमका कुराहरू त हुँदैनन् होला नि। त्यसो हो भने साथीको भावनाले कहिलेकाहीँ कुरा गर्दा मलाई त्यस्तो केही फरक पर्दैन। बरु आमालाई भेट्ने भनेर जानुभएको थियो, आमालाई भेट्नुभयो त?
अँ भेटेँ, तर आमालाई भेटिसकेपछि त झन् मेरो मन सारङ्गीको तार रेटिएको जस्तै गरी रेटिन थाल्यो।
किन, के भयो र?
आमाले मलाई चिन्नु भएन। त्यसपछि सबैजना घरको दैलो लगाएर भित्र बसे।
छ्या, आफ्नो सन्तानलाई किन नचिनेको होला त आमाले?
खै उति बेला म 5 वर्षको उमेरमा हराउँदा माओवादी र साई सेनाको लडाइँ भएको थियो के रे। अनि मेरी आमा र सबैको नजरमा त्यति बेला म तिनै माओवादी र साई सेनाको लडाइँको बिचमा परेर मरेछ भन्ने परेको रहेछु। अनि उतातिर म सबैको नजरमा मरिसकेको रहेछु।
चिन्ता नगर्नुहोस्, एक दिन काका र काकीलाई सँगै लिएर जानुहोस्, अनि उहाँहरूले सबै कुरा भन्नुहुन्छ, त्यसपछि त चिन्नु होला नि।
अब एकपटक म भोलि शिशिरलाई लिएर जान्छु के रे, त्यति बेला पनि चिन्नु भएन भने फेरि अर्कोचोटि काकालाई लिएर जान पर्ला नि त। बरु हिँड भयो, अब घरतिर जाऊँ।
हुन्छ, तर हेर्नुहोस् है, अबदेखि मधुको फोन आउँदा मेरै अगाडि कुरा गर्नुपर्छ। लुकी लुकी कुरा गरेर मेरो मन जलाउन पाउनुहुन्न नि।
ल के ल, आउ जाऊँ, ल हिँड।
इङ्ग्रे, आज धेरै पछि हाम्रो घर आयौ त, आऊ यता बस।
हो, नबसौँ होला, तर म बेला बेलामा आइरहन्छु।
तपाईसँग भेट हुनै गाह्रो हुन्छ।
अस्तिसम्म म सहरतिर थिएँ, त्यसैले होला नि।
एउटा कुरा के बुवा, तपाईँले किन मधुलाई एक्लै छोड्नु भएको भन्नुहोस् त? बिचरा डाँडामा टोलाएर बसेकी छिन्। यो अवस्थामा मान्छेले नराम्रो सोच बनाएर नराम्रै कदम चाल्न सक्छन्।
इन्द्रे बाबु, खै किन हो किन आजबाट मधुले बसन्तेलाई घृणा गर्न थालेकी छ। मैले त सकेसम्म मधु र बसन्तेको जोडी सधैँको लागि एक गराउन पाए हुन्थ्यो भनेको थिएँ।
बुवा, खासमा बसन्ते नम्बर 1 धोकेबाज हो। तपाईँले मेरो कुरा विश्वास नगरे पनि मधुले बिस्तारै मेरो कुरा विश्वास गर्दै गएकी छे। सायद मधुले बसन्तेको बारेमा सबै कुरा थाहा पाएर त होला नि बसन्तेलाई घृणा गर्न थाले कि।
खै के गर्ने के गर्ने, मैले त केही सोच्नै सकेको छैन।
अब ज्ञानुलाई कतै पठाएर यी बुढाको दिमाग नराम्रोसित भुट्नु पर्यो। मधुलाई आफ्नो बनाएर बदला लिने मौका यही हो।
इन्द्रे बाबु, के भयो, किन नबोलेको? आउन यता बस।
बुवा, खासमा मधुलाई यो बेलामा एक्लै छोड्न हुन्थेन, त्यसैले ज्ञानु जाउ त तिमी मधुलाई लिएर आऊ। बिचरी डाँडामा खै के के सोचेर बसेकी छे।
जाऊ त ज्ञानु, के गर्नु, मधुको सुख दुःखको सारथी भनेको तिमी नै हौ।
हस् बुवा।
बुवा, तपाईसँग मधुले के कुरा गरेकी थिइन् र?
खै अब बसन्तेको कुरा मसँग नगर्नुहोस्, तपाईँले जुन केटा भन्नुहुन्छ म त्यही केटासँग बिहे गर्छु भन्थे क्यारे।
सायद बिचरीले बसन्ते जस्तो धोकेबाजलाई बल्ल चिनिन्। उति बेला मैले भनेको मानेर मसँग बिहे गरेको भए अहिले उनी रानी बनेर बस्थिन् होला। तर बिचरी बसन्तेको पछि लागेर झन्डै आफ्नो जिन्दगी खरानी बनाउन लागेकी थिइन्।
के गर्नु त, मधुले बसन्तलाई घृणा गर्नुको पछाडि पनि केही न केही बसन्तेबाट गल्ती होला नि। यदि मधुले बसन्तेलाई सधैँको लागि घृणा गरेको हो भने अझै पनि केही बिग्रिएको छैन इन्द्रे। यदि तिमी राम्रो बाटो हिँड्छौ भने मधुको र तिम्रो बिहे गर्दिन पनि सक्छु म।
आजसम्म नराम्रो बाटोमा हिँड्नुको कारण नै मधुको माया पाउन नसकेर हो बुवा। यदि तपाईँले यसो भन्नुहुन्छ भने म कस्तो मान्छे हुँ भन्ने कुरा तपाईँलाई 2 दिनमै चिनाइदिन्छु। र मधुसँग बिहे भएको 6 महिनामै तपाईँको छोरी मधुलाई रानी बनाएर राख्न सक्छु।
ठिक छ नि त, तिमीले मधुलाई यति धेरै चाहन्छौ भने उसलाई जिन्दगीभर पक्कै खुसी राख्न्छौ। त्यसैले बेलुका मधुसँग एकपटक मैले यो कुरा राख्छु नि त, त्यसपछि मधुले के भन्छ अनि विचार गरौँला।
हस् बुवा, म मधुको उत्तर आउने प्रतीक्षामा हुनेछु। अहिले म गएँ है।
हुन्छ त, जाऊ।
हस्।
मधु, के भयो के तिमीलाई? हिँड खुरुक्क घर।
ज्ञानु, मलाई त घर जानै मन छैन, बरु तिमी र म एकैछिन यतै बसौँ न है।
मधु, अब यसो गरेर हुँदैन। अघि बुवासित तिमीले के कुरा गरेका थियौ तिमीलाई थाहा छ?
त्यस्तो के कुरा गरेर मैले?
अबदेखि मसँग बसन्तेको कुरा नगर्नु। तपाईँले जुन केटासित भन्यो त्यही केटासित बिहे गर्छु भने कि होइनौ?
हो भनेको हो, र अब मैले त्यस्तै गर्छु, किनकि जिन्दगीभर अब म बसन्तीको खेलाउन बनेर बस्न सक्दिनँ। अब
मधु, खासमा तिमीलाई बसन्तेप्रति यति धेरै घृणा कहाँबाट आयो भन त?
त्यो मलाई थाहा छैन, तर आज बसन्तीले मलाई एक्कासी कसरी धोका दियो त्यो तिमीलाई पनि थाहा छ नि।
खासमा त्योभन्दा ठुलो धोका त उति बेला बसन्तेलाई तिमीले पनि दिएकी थियौ होइन र?
कस्तो धोका?
उति बेला तिम्रो र बसन्तीको बिहेको कुरा सबै पक्का भइसकेको थियो। तिम्रो र बसन्तेको बिहे आउन 2 दिन मात्र बाँकी थियो। तर तिमीले त्यति बेला बसन्तेसित म तत्काल बिहे गर्न सक्दिनँ भनेर बसन्तेको घर परिवार सबैसँग झगडा गरेर हिँडेकी होइनौ? त्यो बेला तिमीले त्यसो गर्दा बसन्तेको मन कति दुखेको थियो होला। तर पछि गएर बसन्तेले सबै कुरा बिर्सेर तिमीलाई कति सहजै माफ गरेको थियो। सायद अहिले बसन्तेलाई त्यति बेला गरेको पापको फल अहिले तिमीले भोग्दैछौ।
उति बेलाको कुरा, म एउटा समस्यामा थिएँ, त्यही समस्यालाई पार गरेर मात्र बसन्तेसँग बिहे गर्न चाहन्थे।
त्यति बेला तिमी समस्यामा थियौ भने यति बेला बसन्ते पनि त समस्यामा हुन सक्छ। आखिर जिन्दगीमा तिमीलाई मात्र समस्या पर्छ भन्ने पनि त हुँदैन नि। समस्या भन्ने कुरा त जसलाई जतिखेर पनि आउन सक्छ। अहिले त्यही कुरालाई लिएर तिमीले बसन्तेलाई घृणा गरेर हुन्छ त मधु? यसरी घृणा गर्नु भनेको त तिम्रो लागि ठुलो पाप हो मधु, किनकि तिम्रो मात्र मन दुख्दैन, उसको पनि मन दुख्न सक्छ तिमीले यसरी घृणा गर्यौ भने।
अनि यसरी अर्कालाई धोका दिन मिल्छ त?
मिल्दैन, तर तिमीले यति कुरा बुझ, उति बेला बसन्तेलाई तिमीले दिएको धोकाको बदला हो यो।
त्यसो हो भने मैले के गरौँ त? त्यस्तो धोकेबाज केटासँगै बिहे गरौँ त?
बिहे गर्नै पर्छ भन्ने छैन, तर तिमीले उसलाई किन घृणा गर्छौ? यो संसारमा छुटेका जोडीहरू पनि फेरि जुटेर हिँडेका कैयौँ उदाहरणहरू छन्। मान्छेको जातले भन्छन् नि, एकचोटि गु पुछेर फालेको ढुङ्गा पनि फेरि काम लाग्छ भनेर। तर बसन्ते त मान्छे हो, त्यसैले मान्छे भएर मान्छेलाई कहिले पनि घृणा गर्न हुँदैन। यो बारेमा तिमीले बसन्तेलाई धोकेबाज भन्छौ भने तिमी पनि धोकेबाज हौ।
ज्ञानु, अब मैले के गरौँ भन न त?
केही नगर, बसन्तीसित बोल, तर एउटा असल साथीको भावनाले। हिजो अस्ति जस्तै प्रेमका कुराहरू अझै गर्न थाल्यौ भने तिमीहरू दुवैको जिन्दगीमा दुर्दशा आउन सक्छ। यो कुरा मैले धेरै पटक महसुस गरिसकेँ। हुन त म सहरबाट तिमीहरू दुवैजनाको सम्बन्ध जुटाउँछु भनेर आएकी हुँ, तर अहिले मैले महसुस गर्न सक्छु कि यदि तिमीहरूको जोडी बाँधियो भने यस्ता साना साना कुराहरूले पछि तिमीहरूको जिन्दगी बर्बाद हुन सक्छ भनेर। अनि यस्तै यस्तै साना साना झगडाहरूले भोलि गएर अर्कै रूप लिन पनि बेर लाउँदैन। त्यसैले बोल अब बसन्तेसित, साथीको भावनाले भए पनि।
ठिक छ, तर मेरो मनले बसन्तीलाई साथीको रूपले हेर्नै मान्दैन। म के गरौँ त?
त्यो त मलाई के थाहा, आजसम्म सबै मैले भनेको कुरा तिमीहरूले मानेको भए त आजसम्म तिमीहरूको जोडी बाँधिसकेको हुन्थ्यो। मेरो मतलब बिहे भइसकेको हुन्थ्यो, तर अब सम्भव छैन। के सोचेकी छौ त अब?
केही सोचेकी छैन। अब बसन्तीलाई बिर्सिन्छु र बुवाको खुसी हेर्छु। यदि बुवा खुसी भएर मेरो कसैसित बिहेको कुरा ल्याउनु भयो भने पनि म उसैसित बिहा गर्छु।
त्यो त तिम्रो विचार हो। हिँड अब घरतिर जाम।
अनि बुवाले मलाई के भन्नु भएको छ नि?
केही भन्नुभएको छैन, तिमीले यसो गर्दा दुखी हुनुभएको छ।
अनि म यहाँ छु भनेर तिमीलाई कसले भनेको त?
इन्द्रेले देखेको रहेछ, ऊ घर गएर बुवालाई यसरी मधुलाई एक्लै नछोड्नु भनेको भएर म यहाँ आएकी हुँ।
ज्ञानु, तिमीलाई के लाग्छ खासमा इन्द्र मेरो पछि लाग्नुको कारण के होला?
मेरो विचारमा त ऊ दुईटा कुराले तिम्रो पछि लागेको हुन सक्छ, एउटा प्रेमको भावनाले, अर्को बदलाको।
बदलाको भावनाले चाहिँ किन नि?
मलाई के थाहा त, पहिला तिमीहरू बीच कुनै रिसिबी पो थियो कि?
त्यस्तो त मलाई पनि केही लाग्दैन, तर इन्द्रले जमानादेखि मलाई धेरै माया गर्थ्यो। अनि उसको मायालाई मैले बुझ्न नसक्दा त्यो अहिले बौलाएर हिँडेको हो।
खै त्यो त तिमीहरूलाई थाहा होला। हिँड, यसरी यहाँ एक्लै नबस, घर जाम। आऊ।
शिशिर, ए शिशिर, शिशिर,
हजुर भन्नुहोस्।
बसन्तेलाई आमाले किन नचिनेकी होलिन्?
मलाई के थाहा त?
एकपटक तँलाई र बसन्तेलाई लिएर म आफै जानुपर्छ कि भनेर सोचेको छु मैले।
किन नि तपाईँ जाने? तपाईँले त यस अगाडि पनि भेट्नु भएको होइन र?
भेटेको नि भेट्न त, तर आमाले बसन्तेलाई नै नचिनेपछि तँलाई कसरी चिन्न सक्नुहुन्थ्यो होला र? त्यसैले म एकपटक गएर राम्रोसँग चिनजान गराएँ भने चिन्नुहुन्थ्यो कि?
खोइ के हो, भोलि एकपटक बसन्त दाइ र म जाने कि भनेको, हेरौँ के हुन्छ। मलाई त फिटिक्कै जान मन लागेको छैन।
किन शिशिर?
किन हुनु, म एक वर्षको हुँदा मलाई अर्कैको काखमा छोडेर जाने निष्ठुरी आमालाई के भेट्न जानु?
त्यो सबै हाम्री आमाले हाम्रो बाको कारणले गरेकी हुन्। अब यो कुरालाई लिएर आफ्नै आमाको इख मनमा राखेर के गर्छस् त तैँले? जे भए पनि जन्म दिने आमा हुन्, त्यसैले आमाको इख मनमा राख्न छोड्दे शिशिर तैँले।
खोइ के गर्ने के गर्ने, फेरि एकपटक बसन्त दाईसँग सल्लाह गर्छु के रे। जाने कुरा भयो भने भोलि एकपटक बसन्त दाई र म जान्छौँ नि त।
ल ल, अब आफ्नै जन्म दिने आमासँग भेट गर्न जाँदा किन सल्लाह गर्नु पर्यो तैँले? भोलि बिहानै उठेर त बसन्तेको घर जा, त्यसपछि त उतैबाट काउले जा।
हस्, त्यसै गरौँला नि त।
अनि त भित्र के गरेर बसिरहेको थिइस् त?
मकै भुटेर राखेको छु, आउनुहोस् खान।
ल ल हिँड।
आमा, एउटा कुरा सुन्नुहोस् न।
के कुरा हो भन्न?
भोलि एकपटक म दाईहरूलाई भेटेर आऊँ।
के भन्छ यसले?
हो के आमा, अब त म ठुली भएँ। अहिलेसम्म तपाईँहरूले मलाई मेरो दाईहरू छन् भनेर भन्नु नै भएन। अब बल्ल मैले थाहा पाएपछि आफ्नो दाईहरूको खोजी त गर्नु पर्यो नि।
बासित सोध्न एकपटक, फेरि बालाई नभनी जाँदा रिसाउने होलान्।
बालाई सोध्न पर्दैन के आमा, बाले त सिधै नजा भनिहाल्नुहुन्छ नि।
आफ्नै जिद्दीले तँ जाँदा फर्केर त यही घरमा आउनुपर्छ, अनि फेरि बाउ करायो भने के गर्ने नि?
बा कराउँछन् भनेर अहिले मैले आफ्नो दाईहरूसँग चिनजान नगरेर कहिले गर्ने त? तपाईँलाई पनि थाहा छ होला नि आमा, दाजुभाइ धेरै भयो भने सबैभन्दा धेरै खुसी लाग्ने भनेको चेलीलाई नै हो भनेर। हरेक चेलीहरूका लागि उनका दाजुभाइ धेरै भयो भने माइती बढ्छन् अनि उनलाई हिम्मत पनि जुट्छ।
त्यो कुरा त मलाई नि थाहा छ छोरी। तँ र तेरो दाईहरू एउटै कोखबाट जन्मेको भए पनि तिमीहरूको बाउ त अलग अलग भयो नि त। उनीहरूले त आफ्नो बाउ गुमाइसकेका छन्, तर तेरो बाउ त साथमा जिउँदै छन् नि। त्यसैले एकपटक तेरो दाईहरूसँग सोध, बाउ नहुँदाको पीडा कस्तो हुन्छ भनेर। त्यसपछि तँलाई बल्ल थाहा हुनेछ बाउको महत्त्व। आफूलाई जन्म दिने बाउ चाहे जस्तो सुकै किन नहोस्, बाउ भनेको त्यो घरको धुरी खामो हो। जुन घरमा बाउ हुँदैन त्यो परिवार भनेको धुरी खामो ढलेर पल्टिनै लागेको घर जस्तै कमजोर हुन्छ। त्यसैले एकपटक बासँग सल्लाह गरेर मात्रै जा। पठाएनन् भने मैले सम्झाउँला नि त बालाई।
हस् आमा, म घर गएर बासँग सल्लाह गर्दै गर्छु नि त। तपाईँ छिट्टो घर आउनु ल।
ल ल जा।
रितु, कहाँ गएकी थियौ नि तिमी यति बेलासम्म?
बारीतिर गएको काकी, यसो आफूले जानेको काम त अलिअलि भए पनि गर्नु पर्यो नि।
त्यही त, अनि बसन्ती पनि तिमीलाई खोज्दै गएको थियो त।
अँ, जानुभएको थियो, अहिले गोठतिर हुनुहुन्छ। तिमी जाऊ, म गोबर सोत्तर गरेर आउँछु भन्नुभएको थियो के अरे। आउनुहुन्छ अब एकछिनमा।
ए, अनि के भन्यो नि बसन्तीले तिमीसित?
त्यस्तो त केही भन्नु भएन, तर मलाई सबै कुरा नलुकाई भन्नुभयो। आमालाई भेट्न जाँदा मधुसितै जानुभएको रहेछ।
मलाई पनि सबै कुरा भनेको थियो।
मधुले जाने बेलामा म पनि जान्छु भनेर जिद्दी गरिरे, त्यही भएर लगेको हो भन्दै थियो। तर फोन चाहिँ किन मधुलाई उठाउन दिएको रहेछ, यो कुरा चाहिँ सोधिनौ?
त्यो पनि सोधेँ, तर उहाँले जान जान मधुलाई फोन उठाउन दिएको होइन रहेछ। उहाँ टोयलेट गएको बेलामा मधुलाई फोन समाउन दिनुभएको रे। त्यही बेला मैले फोन गरेछु अनि मधुले उठाइछ।
ए, अनि त्यति बेला तिमीले मधुसित चाहिँ के कुरा गर्यौ नि? मैले त तिमीसँग यो कुरा पनि सोधेकी थिइनँ।
मैले त केही भनिनँ, उतैबाट म मधु हो, बसन्ती टोयलेट जानुभएको छ भनेर भने, अनि म पनि चुप्प लाएर बसेँ। लास्टै रिस उठ्यो।
त्यसैले बाहिरी मान्छेको कुरा मात्रै सुनेर तनाव लिनु हुँदैन के नानी। हेर त, उता बसन्ते र मधु आमालाई नै भेट्न गएको रहेछन्, यता भने बसन्तेले मधुलाई भगायो भनेर बेकारमा हुँदै नभएको हल्ला फैलाए। त्यसैले धेरै नचाहिने कुरा बाहिरी मान्छेले घरका मान्छेलाई भडाउनुको लागि पनि गर्छन् के। अझ त्यो इन्द्रेको त मलाई फिटिक्कै विश्वास लाग्दैन। बसन्ते, तिमीहरू भोलि आमालाई भेट्न जाने भनेको होइन र?
अँ हो, सायद शिशिर र म जान्छौँ होला। खै अब शिशिरले त म बेलुकातिर यो बारेमा सल्लाह गर्न तपाईँको घरतिर आउँछु भनेर भन्दै थियो क्यारे।
के का सल्लाह गर्नु पर्यो र आफ्नो आमालाई भेट्न जानलाई पनि? भोलि बिहानै उठेर हाम्रो घरमा गएर शिशिरलाई जाम शिशिर भनेर भन्न।
हेरौँ अब शिशिर अहिले आएन भने त्यसै त गर्नु पर्ला नि।
रितु, तिमी पनि जान्छौ र सासूलाई भेट्न?
अहिलेलाई म जान्न, अलि पछि जान्छु नि त।
ठिक छ नि त, तिमी अलि पछि जाउली। अनि काकी, भोलि शिशिर र म गएर आमाले मान्नुभएछ भने आमालाई पनि यतैतिर ल्याउँछौँ नि हुन्न र?
तेरो आमालाई मात्र ल्याएर भएन क्यारे, पुरै गोठै उठाएर ल्याउनु पर्छ।
कस्तो गोठै उठाएर ल्याउने कुरा गर्नुभयो तपाईँले? आखिर उतापट्टि पनि त बा आमा अनि एउटी बहिनी मात्रै रहेछ नि त।
यो बारेमा मसित होइन, उता गएर काकासित सोध। जेठा बाटोसँग सोध्नु पनि पर्छ, बुझ्नु पनि पर्छ, अनि जेठो बाठोले भनेको मान्नु पनि पर्छ यो बेलामा।
ल ल, अब भोलि गएर एकपटक भेट्छौँ के रे, अनि सल्लाह गरौँला नि त। खै त खाजा केही बनाउनु भएको छैन?
मकै भुटेकी छु, आओ खानालाई। अब बिस्तारै खानाको पनि यसो मेसो गर्नुपर्छ। आऊ रितु।
सहरीया